हेरौँ कसले हो क्या।
अब यस्तोको डक्टर चाहिँ म हो क्या फेरि। उता फर्किन रेडी हो?
बिस्तारै बिस्तारै।
कतिको दर्द सहनु सक्छ ल असै हिसाबले।
हेरौँ है, हेरौँ है।
टुक्का।
आम्बो।
अब यो ठाउँमा नि लेखेर राख, जिन्दगीभर डल्ली बनाउँछ होइन, जिन्दगीभर डल्ली बनाउँछ।
आम्मा।
अब बिहान खाना खानुभन्दा अगाडि पानी खानु।
दबाई हो त्यो। दबाई क्या।
दुई बोतल, बेलुका सुत्ने बेलामा दुई दुई बोतल, दिउँसो दुई बोतल खानु ल। यस्तै खानु अनि अन्डा सन्डा।
यस्तो चाहिँ?
हँ?
यस्तो चाहिँ?
यस्तो पनि खानु बेला बेला, बेला बखत नखानु चाहिँ भन्दिनँ म। डक्टरको सङ्गत अब असै साहबले डक्टरको सङ्गत गरेपछि, डक्टरको सङ्गत गरेपछि असै साहबलाई किन फाइदा हुन्छ?
ठिक छ, आँसु आयो है।
अब उसले मान्छे तुक हानेर पठाउँछ, उपचार म गर्छु। बिजनेस।
Business policy.
अस्ति चाहिँ एउटा मौका थियो होला तिमीलाई।
ल प्र्याक्टिस प्र्याक्टिस एकछिन, warm up, warm up, warm up, warm up.
भयो। हल्का प्र्याक्टिस क्या।
ल आज चाहिँ फेरि रिम्याच भएको छ, स्टिभ राई भर्सेस एलिन राई।
अस्ति हारेर चित्त बुझाएन है।
होइन, म चित्त बुझेँ अस्ति, किनभने एक मौका त सबैले सबैलाई दिनु।
रिम्याच भएको छ है। ल म हेर्छु है त्यहाँ। ल एकछिन हात सिधा, जिउ अलिकति पछाडि, एउटा हात पछाडि।
ल।
ल म है रेडी।
अब सुरुमै मलाई तक्काएर।
ल है, ल जिउको पोजिसन मजाले मिलाम है दुईजनालाई, ठिक छ? ल Ready go.
ठिक छ। किन कहाँ आधी त मेरो अहिले ढलिसक्यो त अनि।
स्याट।
सिधा सिधा सिधा, म हेर्छु यहाँ। हात अलिक टाढा टाढा भइरहेछ। यो एकपट्टि उयो आफूले गर भने त फेरि लाग्दैन नि फेरि, त्यो यसरी लक लाग्यो भने त फेरि जितिहाल्छ नि फेरि, खुला हुनु पऱ्यो। ल रेडी गो। फेयर लाग्नु पऱ्यो दुईजनालाई। ला ओइ
भएन भएन भएन,
कसरी भएन?
अम्बो, रिम्याच मागेको छ फेरि यहाँ।
फेरि कहाँ डाइरेक्ट लगिहालेको त? भएन भएन फेरि।
डाइरेक्ट लगिहाल्नु अरे।
के हो नि, जबर मऱ्यो भएर आएछ त यार।
म हेर्छु खै।
होइन भाइ, अस्ति मैले भनेँ त तिमीलाई।
के गरेर हौ? के गरेर मैले यार?
ल एकछिन है भयो।
होइन, इजी ढल्छ क्या। मैले अस्ति चाहिँ भाइलाई यसो
ल ल एलिन रेडी? म
अरे के हो?
बोल्ने मौका दिएको क्या अस्ति, हल्का बोल्ने मौका दिएको क्या।
ल
ल।
अब कहाँ अगाडि के
एकछिन रेडी, दुईजना रेडी हो?
रेडी।
Ready go. ला ला दुई लट एक हान्ने फेरि।
आम्मा, होइन भयो भयो।
स्यासै हुन्छ हो। के रहेछ कुरा, के रहेछ?
ला
क्यामेराम्यान जल्दी फोकस गर।
होइन होइन होइन, के गर्नुभयो दाइ?
के रहेछ? के हो? अस्ति त पुरा उयो गर्दै थियो।
के भयो?
ए नहाल्नु ल, यो चाहिँ भिडियो नहाल्नु ल।
मैले मौका ल स्क्रिन मिलाऊ।
होइन होइन
ला
ल आउन त
होइन,
ला
हौ भाइ, भाइ,
मैले दाइको इज्जत राखिदिएको।
ला मलाई गिद्दी लाग्यो
भाइ,
होइन, दाइको इज्जत राखिदिएको यार, भयो यार।
यार। मलाई मात्र सक्दैन क्या दाइले चाहिँ, मैले मात्र किल हानिदिएको छु क्या।
आउन त, आउन त ल। क्यामराम्यान चेन्ज,
गिदी हुन्छ है।
ल क्यामेराम्यान चेन्ज ल।
क्यामराम्यान चेन्ज, आउन त, आउन ल।
अब हान्नु खोजेको
तिमीलाई पनि सायद एक मौका हुन्छ होला, दुईपल्ट हानेर थाकिसकेको छु थाक्नु त।
हल्का प्र्याक्टिस हौ।
दाँत चिटो त हेर।
आमामा।
ओ, यसले त मार्दै हुन्छ।
भयो।
आम्मा हेर न, ग्राबै हेर न। अब यो जित्यो भने जिन्दगी जित्छु भने जस्तै क्या। ल म ढलिसक्यो त मेरो त अन्त। तर काले हो।
1, 2, 3, go.
अघि राखौँ न हौ।
होइन,
पर्छ यहाँ।
यो दाइले के गरेर साँच्ची नै यार?
होइन होइन, ढल्दैन त्यो। यहाँ दुख्नु न दुख्छ।
दाइ के हो यस्तो? यसको के हो खास चाहिँ? यसको मेन चाहिँ के हो यो रहस्य?
आउनु न फेरि।
यो हो क्या,
आउनु न।
बल होइन नि त।
होइन होइन, हातले उयो गरेर जस्तो लाग्यो क्या मलाई पछाडिबाट काहीँ पो।
ए त बलेन कि बलेन, यहाँ दुखेको क्या यहाँ दुख्यो तपाईँलाई दुखेन?
ए आउनु न। ए होइन,
म तिनपल्ट खेलिसकेँ। ला अब त खेल्दिनँ, सरी सरी।
ज्याकेटै फुक्लियो।
गिदी भयो त हौ, किल गरिदिएको हो त हौ। लुगा।
अँ बाजी।
किल हो, कान्छीले खेल्छु।
अन्त
ल भन्नु।
1, 2, 3, go.
म यसरी लडाउँ म यसरी लडाउँ कि यसरी
ल खुट्टा लडाइँ।
भयो।
ल।
यसरी पल्टाइदिनु यता चाहिँ पल्टाइदिनु, अन्त ढलिहाल्छ नि त्यो त।
होइन, उता उता
यसरी मैले उडाउनु पर्छ अनि त्यसो भए कसरी ढलाउँछ नि अनि
उडाउनु नपरोस्।
ल 1 2 3 गो। आमा खुट्टा त्यस्तो पर हो।
Never skip leg day.
अरे तपाईँ कसरी ढल्यो? तपाईँ यस्तो गर्नुहुन्छ ढल्नु उता
कहाँ नि, यो त मेरो टेक्निक हो नि।
यता तान्ने ढल्काउँछु मैले त।
आया आया, औँला पनि औँला मेरो त्यहाँ पनि हात भइदिएछ फेरि।
त्यो त टेक्निक हो नि। अब यस्तो तान, यस्तो तान्नुपर्छ भने यस्तो गर्नु। अब यस्तो गर्दाखेरि तपाईँले यता तानिदिनुहुन्छ,
ल, खुट्टै फर्काइदियो।
खुट्टामा चाहिँ हार्नु भएको छ है।
हातमा पनि ढालिदिन्छ अब त।
थकाएर एकचोटि चाहिँ जित्छु भन्ने
चुइकन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा। चुई चुई चुइकन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा। चुई चुई चुइकन्ने जुत्ता सालीको खुट्टा यता न उता। चुई चुई चुइकन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा।
ठिक पनि थियो नि त।
महिला र चलेछ बाटा सुस्तारी मनाइ भरोसा छैन जीवनको
अब
पानीको समस्या के यहाँ काम त थाल्यौ,
काम त थाल्यो, के हो पाक्दैछ।
पाकिसकेको।
मन्नुले पनि थुक्पा माग्दै थियो, 3 मुठा थुक्पा ल्याइदे है भनेर भन्दै थियो। ठिकै छ, अब भोलि बिहान 6:30 बजीतिर बाई the way भोलि चाहिँ म बुटवल चलिदिन्छु
कतिखेर जाने? अनि अघि भनेको भए म ल्याइहाल्थेँ त।
गाडीमा, तर म धेरै दिनको लागि जाँदिनँ। आज 12 फेब्रुअरी होइन, भोलि 13मा जान्छु, 13मा पुग्छु, 14मा कार्यक्रम, 15मा म आइदिइहाल्छु।
अनि मनु चाहिँ
हजुर, मन्नु पनि आउँछ नि, किनभने हाम्रो 17मा धरानमा सो छ नि त।
ए
ए हो ल,
हो ए।
यहाँ कतिजनाले टिकटक बनाइसक्यो होला यार, यहाँनिर खोज्नु पऱ्यो यार अहिले भरे गएर। अब अझै रहेछ त यार बाँकी। नारायणी खोला बुटवल आइसकेको छु र अलरेडी होटल हिजो चेक इन गरेर थाकेर सुतेँ। अनि यहाँनिर एउटा कुरो देखाउनु मन लाग्यो, यो आम्मामा के हो यो यार, इरादा के हो यो होटलवालाहरूको यार है? ओ के हो यो? अलिकति यस्तो कुरा चाहिँ मेन्टेन हान्नै पर्ने हुन्छ है।
अस्ति टिकटकमा मैले 10 दिएको तिनवटा चारवटा भेप भएर आम्मा।
कस्तो एन्सी देखेको यार, तर छाउकोलाई
अहिलेसम्म तिम्रो
मलाई जेलस बनाउनलाई कपाल काटिस्।
अँ म ए भ्यालेन्टाइन अरे,
मेरो भ्यालेन्टाइनै छैन यार। Happy Valentine day baby.
Happy Valentine.
ओइ
तिमीलाई यो कुराहरू नबोला, अलिक थाहा छैन तिम्रो काबु।
काबु गर आफूलाई, काबु गर। अब चाहिँ हामी जाँदैछौँ मेयर साहबकोतिर, यो बाटोको लागि अपिल गर्न, अनुरोध गर्नका लागि मेयर साहबलाई हामी भेट्न जाँदैछौँ। हामी यहाँको युवाहरू सबैजना मिलेर, सबैजना भन्दा पनि हामी यो यताकोहरू सबैजना पुछपाछ हुँदैछ यहाँनिर। हामी मेयर साहब समक्ष हाम्रो यो एकदमै धेरै भइसक्यो, हाम्रो दुईवटा कार्यकाल सकाइसक्यो होला हाम्रो वडा अध्यक्षज्यूले, तर अहिलेसम्म यहाँनिर चाहिँ बजेट नियोजन गर्न सकेको छैन हाम्रो बाटोमा। त्यही भएर यो चाहिँ एकदमै आपत्ति नै जनाउनु पर्ने खालको कुरा रहेको छ। त्यही भएर हामी चाहिँ मेयर साहबलाई अपिल गर्न, डाइरेक्ट मेयर साहबलाई अपिल गर्न जाँदैछौँ यहाँनिर है। Let's see कस्तो रेस्पोन्स आउँछ मेयर साहबकोबाट।
हामी आइपुगेको छौँ नगरपालिकामा। अफिसभित्र आइसकेको हामी। मेयर साहब पिस हान्नु जानुभयो, मेयर साहब आउनुभयो।
के हुने रहेछ कि के छ? 200 जना माग्नु न, जति पनि हुन्छ भनेको होइन।
ट्रान्सपेरेन्सी।
ल,
त्यहाँ पनि छ तर अलिकति मात्रै छ क्या।
जरिवाना मार्ग भन्ने विभिन्न शीर्षक बुझेर जरिवाना दिनु। ल है, जरिवाना चाहिँ काट्नु है भने फेरि आउँछ र है, सुकमेल है त्यो
ए अँ, सुकमेल चाहिँ म पनि अघि मेरो साथीले के चपाउनु भएको होला भनेर सोचिरहेको थिएँ।
के खायो भनेर फेरि आउँछ पो त अर्को गीत।
अन्त।
फेरि फेरि तपाईँको गीतले कभर गरिहाल्छ नि फेरि।
सुकमेल खाएको है, सुकमेल खाएको त्यो पनि है साथी। मेरो कभर सँगाइहाल्छ होइन।
ब्याक टु ब्याक दोहोरी चलिहाल्छ।
ल ल, त्यो म बनाउनु पर्छ होइन, म त भिनेँ अब तल मेरो पढाउनु जानुपर्छ,
हुन्छ हुन्छ दाजु, thank you so much दाइ।
श्रम शिक्षा पढाउनु जानुपर्छ, बाहिर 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 श्रम शिक्षा पढाउनु जानुपर्छ होइन त्यो।
दाइलाई जे होस् ढाकाढुका।
ए, अरू भाइको पनि छ नि त होइन अहिले त?
भोलि चाइना टाउनमा त, चाइना टाउनमा।
भोलि कहाँ छ? चाइना टाउनमा। यहाँ चाहिँ त्यो आज यतिले छैन नि यहाँ त होइन? ए, भोलि होइन, भोलि।
ए भोलि हो दाइ, भोलि यहाँनिर भोलि हो।
हाम्रो पूर्णको त यहाँ छैन होइन? थियो भन्दै थिएँ मैले।
होइन, क्यान्सल गरेँ कि।
ए अँ,
एक्कासी क्या चेन्ज है दाइ, एक्कासी।
के गर्नु अब, यो व्यवहारले चेपेपछि त्यस्तो हुँदो रहेछ काम।
ए हाम्रो बाटो बनाएको थिएन, अनि त्यही बाटो बनाइदिनु पऱ्यो भनेर मेयर सरलाई भनेको कुरा गरेको, कुरा राखेको, जस हुने कुरा गर्नुभएको छ। अब let's see के हुन्छ।
ल हामी चाहिँ अब फर्किँदैछौँ। आऊ केटा, हामीले हाम्रो कुरा राखिसकेपछि चाहिँ एकदमै प्रोसेसिङमै छ, प्रोसेस भइरहेको छ। अनि we are really very happy for that. अब हेरौँ, let's see के हुन्छ। बजेट चाहिँ यहाँबाट चाहिँ करिब करिब इस्टिमेट चाहिँ निकालिसकेको रहेछ है। अनि इस्टिमेट चाहिँ अब त्यो लेन्थहरू चाहिँ घटाउने बढाउने कुरामा छ। अब हेरौँ, पोजिटिभै हुनुहुन्छ मेयर साहब पनि। दाजु यो उखु कति हो?
उखु यो 25 रुपियाँ, यता 20 रुपियाँ,
यो चाहिँ सबै 25 नै हो?
25 रुपियाँ
एउटाको 25?
एउटा।
ए यो पक्रिनु त यसरी, त्यसरी पक्रिनु त। 25 त छ कि छैन हौ? दिनु त हुन्छ, राख्नु सबै है। धन्यवाद। चलिदिउँ। अब कति पछि पहिलाको पहिलाको याद आइदिरहेको क्या अब मलाई चाहिँ। अब उखु चपाउँदै अब धुनु त पर्ने हो, तर होस्। कभी खुसी कभी गम। अब यस्तो दामी भइरहेछ बाटो। अब उ यहाँ पुगेपछि फेरि फक्टअप छ बाटो फेरि। त्यो त फेरि त्यो त फक्टअप भएको बाटो चाहिँ हाम्रो गाउँ हो क्या फेरि।
गाला गाला यस्तो भनेको गाला
गाला भने चाहिँ यस्तो रहेछ।
विथ गाला र विथ गाला।
एनसी भाइ पवल के छ हौ मेरो भाइ? गम सुरु भयो अब, गम। कभी खुसी कभी गम, धुलो, बिरामी एभ्री टाइम। भरे आउनु बित्तिकै बिरामी हुनुको कारणै हो।
ए
ओहो, एटिएम कार्ड गिन्ती भयो त, डोनै निक्लिँदैन त हौ।
एकछिनमा निक्लिन्छ।
एक स्वाइप हानिदिएको त डोनै निक्लिँदैन त।
कस्तो सुरिलो भएर आयो।
हात निकाल त्यहाँबाट। यस्तो धुलो उठ्छ।
66 लाख त अचम्मै लाग्यो मलाई त।
यसरी चोया बन्नु हुँदैछ उहाँले चाहिँ कोपाले।
यहाँबाट कति टाढो?
भइरहेछ।
ठुलो बजेटको काम गराएर हामीलाई शीतल बनाइदिनु आँटेको रहेछ क्या।
हो नवीन काका, अहिले भरे आउँदैछ है हाम्रो मासु त्यहाँ है, सुपमा ट्याक्क। कि दाइ नै रहेछ त त्यहाँनिर आउनु हुने। अनि के साह्रो कुदाउनु भएको गाडी, कसरी बेच्नुहुन्छ यसरी? यसरी कुदाएर त पानी त बेच्नै सक्नु हुँदैन तपाईँ त। अनि ऊ खेदाउनु पठाएको नि ऊ। हेत्तेरिका। ए साइड लगाइदिनु त, लु लु गाडी आउँदैछ। ल 40 कार्टुन झार्नु त, 40 कार्टुन झार्नु पुग्छ 40 कार्टुन? ए ए लु। के साह्रो कुदाएको त हो नि, आम्मामा स्पिड बाइकले पनि नभेट्ने खालको।
पैसा उठाउँदै जाने अन्तिम भयो नि त।
यो चाहिँ पिउनलाई 20 कार्टुन। भाइ खोइ हो, श्रमदान हान न हो, तल श्रमदान हान न। हेत्तेरिका। श्रमदान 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 श्रमदान, कमन कमन कमन।
त्यहाँदेखि उता मात्रै नापौँ न अनि घटाउँला होइन।
धुलो लिएर आयो।
कतिवटा ल एकछिन न, ल यहीँनिर यही हलमा है। ल भयो। ए एउटा पनि छैन है। अह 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 अह। ए एक वर्ष राख्ने रहेछ त। ए हात त। ए एकछिन है, दुलो सारिदिन्छु एउटा। सेकेन्ड एटेम्प है यो चाहिँ। अह अबि ए ल। ए
ठिक छ।
ओइ बिरामीलाई नचला।
बिरामीलाई बिरामी भएर चलाउने नि।
किन चलाउनु पर्यो बिरामीलाई?
यतिखेर स्विच अफ भएर क्या त यतिखेर।
गिरी गर्ने अरे यति बेला क्या।
अब यति अवसरवादी।
अवसर पाएको छु मैले।
ओइ अवसरवादी। कपाल काटेर धोका दिइहालिस्।
यसले हो नि।
मैले
जसले काट्नु पर्ने त्यसले चाहिँ काट्दैन।
देखाउनु।
देखाउनु न।
ए सासुके।
मलाई त बालै लाग्दैन। के अरे काका भोलि?
28वटा बोन म्यारोको चाहिँ नि तेरो पार्टी हुन्छ।
बोन म्यारोको भोलि सो सकेर आउँदाखेरि त्यहाँ बोन म्यारो छैन भने फेरि थाहा छ नि होइन?
पाकिरहेको हुन्छ क्या। यो त मेरो चाहिँ नि मैले बोलेपछि यार केपी ओलीले के बोल्छ यार, झुटो बोले जस्तो हो। हामी नेताहरू जस्तो हो। हामी त चाहिँ नि जे भए पनि चाहिँ नि सामाजिक मान्छे होइन हामी।
क्यामेरा खोल्यो
नेताहरू
रामको बाण जस्तो होइन?
अनि
क्यामेरा खोल्यो कि राम्रो कुरा गर्नु थालिहाल्छ यार।
रामले चाहिँ कहाँ बाण हान्नु? अक्षरमा बाण हानेर हुन्छ।
अर्जुनको बाण जस्तो होइन?
अर्जुनले अक्षरमा बाण हाने जस्तो हुन्छ। हामीले त खुद बाण हानेको। त्यस्ता चाहिँ अर्जुन चाहिँ हामी चिन्दैनौँ। त्यो चाहिँ नि रामसाम हामी चिन्दैनौँ। हामीले हानेको बाण भनेको फिक्स हो। किनभने हामी चाहिँ नि अब प्रकृति पूजकले बोलेको होइन, हामी भनेको एउटा एक खालको चाहिँ नि समाजसेवी सामाजिक मान्छे हो। अब जसले हामी जहाँ बोल्यौँ
तपाईँले कुन कुन राइफल चलाउनु भयो अरे द्वन्द्वकालमा सुनाइदिनु न।
मैले M16, AK-47, M416, त्यहाँदेखि उता त नजाउँ, LMG अनि GPMG होइन। अनि त्यहाँदेखि सबसे
चलाउनु चाहिँ मजा कुन आएको त तपाईँलाई?
राइफल ठ्याङ ठ्याङ हो होइन?
अहिले पनि मलाई चाहिँ नि मनमा आइराख्ने भनेको M416 र M16 को चाहिँ मेरो अहिले पनि आवाज क्या कानमा डुङ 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 डुङ।
तपाईँलाई एके कस्तो लाग्छ? एके चाहिँ
होइन, एके को मार राम्रो हो होइन, तर एके को चाहिँ अलिकति अब त्यो अलिक दुर्लभ पनि थियो, तर सबसे भन्दा मलाई मन पर्ने नै M16 हो।
तर तपाईँले त बढी जस्तो त हम्बर पो चलाउनु भयो त।
जोतको प्रश्न
होइन हो, जनताले।
तपाईँ त अनि उयसमै हुनुहुन्थेन अरे त, लडाकु नै हुनुहुन्थेन तपाईँ त, अनि भान्से हुनुहुन्थ्यो भन्दै थियो त।
कसले भनेको?
एलएमजीको आवाज चाहिँ मन परेको होला बन्दुक होइन?
त्यो मान्छे चाहिँ ल्याउ त यहाँ, त्यसलाई म अहिलेको अहिले कसम चाहिँ नि।
ऊ यहाँ मिलनले भनेको।
तपाईँले चाहिँ बन्दुकको सट्टामा चाहिँ हम्बर चलाएको भन्ने सुनेको छु, किन भन्नु त 10वटा जस्तो राँगा डाँडामा ढाल्नुभयो।
अहिले त्यसलाई चाहिँ नि म त्यो तिम्रै राँगा पनि त मैले एक हातले कटीले छिनाएको देखेनौ?
यो चाहिँ अति हो, यो चाहिँ कहाँ, यो चाहिँ होइन, यो हावा गफ दिने।
अनि तिम्रो भिडियो थियो त, मैले एक हातले हानेको।
त्यो त त्यो त एक हातले त होइन, तपाईँले है
त्यति बेला चाहिँ रमाइलो गऱ्यो होइन, अहिले चाहिँ होइन भन्ने।
त्यो घन थियो नि, राजुको घनले हानेको तपाईँले।
त्यो हाम्रो बारीमा हानेको थियो नि, भ्याक्क हान्यो कि मार होला भनेको त उठेर टाउको यस्तो हल्लाएर पो हिँड्दैछ त।
त्यो त मैले बक्सिङले हानेको नि, एकछिन त नि त्यो धुलमुलेको हो नि त नि।
त्यो त होइन तपाईँ
पावर अनि कस्तो मैले पनि चाहिँ 79 केजीको पावर एकताल हान्दा त कस्तो मान्छे उस मान्छे त त्यत्तिकै ठहरे हुने भएको, जहाँ राँगा त जहाँ ढल्छ एकछिन भनेपछि
हो।
मैले मान्छेको कहिले पनि यो
तपाईँको नाम चाहिँ के थियो अरे त्यो बेला?
घाँटीभन्दा माथि हान्दिनँ मान्छेलाई क्या।
दाइ।
किनभने बिकुचो हुन्छ, त्यो कुच्ची नै जान्छ। अनि जिउमा हान्छु क्या म, जिउमा हान्दा पनि मुटु थथर्किएर अलिकति उयोमा लाइनमा आउँछ कि भनेर क्या, अलिक घमण्ड घमण्ड गर्छ नि, पाटातिर हान्छु कि यस्तोतिर, फिलामा हान्दा मुटु हल्लिन्छ क्या उसको, फिलातिर खुट्टातिर क्या। मैले
भन्छ होला ऊ भाइलाई सोध न हौ, भाइलाई पढेको लेखेको मान्छे त हो यहाँनिर।
तपाईँलाई पो सोधेको त नि। र यहाँ सुन्नु, सबसे भन्दा मासु तपाईँ नखानु, हप्तामा एकचोटि खानु।
हो त्यो त हो।
सबसे भन्दा क्यालोरी चाहिँ त्यो चिजमा हुन्छ क्या। क्यालोरी भनेको थाहा छ?
के भन त क्यालोरी? मलाई
नेपालीमा क्यालोरीले के भन्छ भन्नु त?
खै थाहा छैन मलाई।
अनि थाहा छैन भने किन भन्नुभएको अघि क्यालोरी?
गिदी खायो बुहारी, मलाई त नमिले के भन्छ पढाइदिनु त।
आज कतिजना गिदी खाइसक्यो दाजु, अघि त्यो कहाँको उ त्यो दाइ आएको कहिलेको कुरा गरे गरेको।
उयो हो, खाली बनाएर पठाइदियो क्या गिदी।
होइन, त्यो मभन्दा ठुलो ठेकदार अरे हौ त्यो साले। त्यसको कारोबार भनेको हेर्दाखेरि लगभग कति भने देखिनुको लागि 40 लाख जतिको देखिन्छ क्या। मेरो सानो कारोबार करोडभन्दा माथिको हो।
सुजन भाइले पेटी
अब अचम्मै लागेर म
फेरि उसलाई पूर्ण अनि मिलन दाईहरूलाई चाहिँ फेरि thank you भने नि, फेरि तपाईँले त उहाँकै टोइलेटबाट सिकेको होइन?
तैँले सम्झाउनु पर्दैन त हौ फेरि यो कहाँ।
सुदन दाईको घरको भित्ता।
त भित्र गएर मकैको भात खा त, बाहिर त नबोल भति, यसले मलाई ठोकिहाल्छ यार, त जान भित्र।
अनि तपाईँ गएर ठिक्क अनि ऊ भतिजको कुरा मिल्छ भनेको होइन कि?
यो त प्रतिस्पर्धी जस्तै हो क्या।
कता गयो मेरो भतिज, मम्मी भतिज? सिरीसँग त कुरै मिलेन भनेको होइन कि यहाँ?
होइन, यो मनवाङ त मेरो चाहिँ नि एकदम यो यसले फ्लेभरको मान्छे, तर घरिघरि तितो दिन्छ क्या फ्लेभरमा यसले।
उयो गर्नुभयो।
धरानमै सबसे भन्दा म जस्तो सोझो मान्छे कोही पनि रहेनछ
हात्ती छिर्यो
होइन, अब होइन, तपाईँ अब तपाईँले पनि एउटा गाउँमा गाउँले उयो गाउँकै दाइहरूले गरोस् न भन्ने हिसाबले जानुभएको होला।
यार। कसम पनि म जस्तो सोझो मान्छे कि
अब
म चाहिँ
सोझो मान्छे होइन हो, गुवाडे मान्छे हो तपाईँ।
सोझो भन्दा नि खोज नगरेर क्या, कति कुराहरू थाहा नभएको।
म त साला यो सोझो पर्ने त म त आफै मर्छु होला यार।
सिक्नु पर्ने ठाउँमा अनि
कति केटीहरूले I love you भन्दा पनि मैले ओके नगरेको, त्यही भएर अब होइन।
सुन्नु त काकी, के भन्दैछ हेर्नु त काकी यहाँ।
केटीको कुरा
कति केटीले I love you भन्दा पनि ओके नभनेको
नगरेको मैले, साँच्चै नै ओके नगरेको मैले।
अनि भन्नु छोडिसक्यो होला, के गर्नु ओके भन्नु त?
त्यस्तै उयो मेरो 1 करोडको सामान किन्दा पनि अब त्यो पर्सेन्टको हिसाब नै नगर्ने मान्छे म रहेछु क्या।
त्यस्तो हो। अब एउटा कला देखाइदिनु पर्यो भने क्या देखाउनु त।
अघि जस्तो हो।
अँ सबै देखाउनु ल।
ल ल। कहाँ बालुवामा मात्रै हो।
यस्तो छ बाटो त अनि।
ओर्ली कता हो टिफिन गाडी बोकेर? त्यहाँ उयो किचनमा राखिदिँदै गर्नु त। ए अब चाहिँ देखाउनु त, अब चाहिँ देखाउनु। ट्याक्क अब तिनवटा ग्लास भनेपछि अब यहाँ के हुन्छ, के के छ हौ? अरे खाने वाइन तर नखाने, यो मम लिएर आयो।
बियर रहेछ त। वाइन छैन त?
वाइन छ मेरो कोठामा। यो
कति छ?
काउन्ट हान्नु त। एक पेटी जस्तो छ कि। मम चाहिँ कहाँ जानुभयो? एक पेटी जस्तो रहेछ। भइरहेको छ यहाँनिर है। अब हल्का ममको पालो, ममको पालो। अब घर छ मलाई के को डर छ, भन्नु पनि पिरै पिर, धुलै खानु पर्छ धुलो, अनि रुगा लाग्छ यसरी। सेम छ त हौ। खोइ मेन रियल मान्छे चाहिँ हेर्दिउँ न खोइ।
भयो।
आमा, साउन्ड चेक। ओइ चिनी चोर्दिरह्यो होला, लग्यो। हिँड्दै त हिँड्दै त यसले त उठाइदिएछ त यार यसले त।
जङ्गलमा फलफुलको अभावले भनेर
जय बजरङ्गबली।
जङ्गलमा फलफुलको अभावले चिनी बोकेर टाप दिइरहेछ।
खोल्नु त आउँदैन त्यसलाई अब।
सकेको छैन, खोल्नु सकेको छैन।
चिप्लोले त्यो भ्याएन।
यहाँ थियो क्या अघि।
अब यो कहाँ भाग्दो रहेछ?
नजान्दैन अङ्कल, छोडिदिनु।
छोडिदिनु छोडिदिनु, नगर्नु न।
नगर्दै नगर्दै।
आम्बो।
अन्त काबो रहेन क्याडी देखेपछि।
आम्मा। त्यहाँ प्राडा लाएर टिकटक बनाएको। ओ चियावाली, ओ चियावाली, टिकटक हेर न। आम्मा, चिया बनाउने काम छोडेर टिकटक बनाउनुमा हेर। तेरिका, यस्तो चाहिँ हुँदैन है।
टिकटक छैन र, नत्र म देखिहाल्थेँ।
यसरी त कसरी व्यापार गर्नु हौ, थ्यात गाह्रो हुन्छ है। चिया बनाउनु दुध चिया दुइटा।
हरूलाई हामी बतर चलाएको छौँ न मिलनको। अब मिलनको सकेपछि चाहिँ पूर्णेको पनि अर्को सालतिर
फिनिस हानिदिइहाल्ने।
अनि यो मन पर्ने छ, घर खाने छ भने
पिस कटेकै छैन। पिस कटेकै छैन।
पिस कटेपछि त यस्तो पो हुन्छ त।
होइन, हुँदैन है त्यस्तो चाहिँ।
30 वर्ष 32 वर्षमा चाहिँ यसको पनि बिहा गर्ने। हामीलाई पनि शान्ति हुनु पर्यो नि त।
शान्ति नै छ त नि अनि।
शान्ति त शान्ति नै छ नि।
शान्ति नै छौँ सबै कुरो।
छोराहरू 30-35 वर्षसम्म हुइन्जेलसम्म हामी कस्तो हुन्छौँ बा?
एउटा के भने यसरी यसरी हामी सबै कुरो खानु लाउनु बस्नु
त्यही भएर।
भयो ल, यो
सबै शान्ति छौँ। तर के हुन्छ भने छोराछोरी पाएपछि
अनि यो सबै हाम्रो एरियाभित्रको
प्रेसर आयो, प्रेसर आयो, चल्दिउँ ल।
हातखुट्टा लगाउनु त्यति हो।
यो प्रेसर, यो प्रेसर नसुनौँ हामी चल्दिउँ।
हातखुट्टा भनेको बिहा गरिदिनु।
यो नन अफ our concern.
अहिले अब काम गरिँदैछ, अहिले काममै एकदम हुँदै गर्छ, त्यो भनेको ताकान टुकुन त भइहाल्छ।
ल
त्यो
भविष्य बनाउनु दिनुहोस् हामीलाई, हामीलाई भविष्य बनाउनु दिनु सुरुमा।
फेरि यस्तो चाहिँ स्कुलसँग लप्पर्ने थाहै छैन, थाहा हुन्छ फेरि।
लप्पर्नेहरू धेरै छ, अनि के गर्नु अब?
लप्पन छप्पन जान्दिनँ म, भविष्य बनाउने हो सुरुमा। गाडीले पर्खिरहेछ। म चाहिँ यसको साउन्ड चेकमा गइदिनु आँटेको इटरी आज। Let's see, टाइमले भ्याउँदैन जस्तो लाग्दिरहेछ तर मलाई आज।
ओइ राम्ररी जाऊ, राम्ररी आऊ है।
ल ठुली मम, ल राइट। यहाँ चाहिँ मैले भेटिसकेको छु हाम्रो पूर्णनारायण दाजुभाइहरूको one of the finest bassist दिएको दाइ, स्वागत छ है। यो साइन फेरि एकताल
कस्तो अरे दाइ?
तर तिमीले गलत हातमा दियो है सामान, त्यो नन अफ my concern वाला मान्छेलाई।
ल
रुपेश, दुई दिनदेखि तिमी गायब थियौ अरे, तिमी कहाँ थियौ लु भनिदेऊ यहाँनिर सबै जनतालाई सुनाइदेऊ।
सुन्नु एकदम
म घरतिरै थिएँ।
घर, तिम्रो घरमा त म थिएँ।
मोलेले सब भनिहाल्छ नि।
घरतिर अहिले यसो मासतिर घुम्नु पनि गएको थिएँ म।
के छ माया पिरतीको चक्कर?
माया पिरतीको त्यस्तै त्यस्तै।
ओहो, यत्तिको हम्बल मान्छे चाहिँ, ट्रु मान्छे चाहिँ चाहिएको हो क्या। के हो उसको नाम? त्यो पनि भनिदिइरहेको अरे, भन्नु न।
त्यो मैले भनिसकेँ तर सुन्नु भएन अरे। मनमनी क्या।
ल ल बधाई छ। अब तपाईँको त बेला पनि हो, हामीभन्दा सिनियर मान्छे होइन, तपाईँले त गर्नै पर्ने हुन्छ।
दिगेश दाइ भनेर 3 वर्ष त कान्छ नि।
है त, दिएको दा भन्दा 3 वर्ष मात्रै कान्छ अरे, अनि भनेपछि सकिहाल्छ।
कस्तो दिन्छ एक दुई वर्षपछि छोरी दाइसँगै हुने रहेछु म।
युएस जाँदाखेरि घटिहाल्छ हल्का फेरि।
केटाहरूले।
हिजो अस्तिको भन्दा।
लाई नै खोजे झैँ लाग्छ तिम्रा ओठहरूले मलाई नै रोजे झैँ लाग्छ। तिम्रा हाँसिला मुहार सबै बिर्सिने भए मेरा यादहरूमा। जुनले घाम अस्ताइ फेरि तिमी उदाउँछौ भनेर माया दिएर बिर्सी जानेलाई नै म माया दिएर सम्झिरहन्छु। थाकिसके अब माया भन्दा भन्दै मैले बुझाउनै सकिन किन झनै माया बढ्छ जब छाडी जानेले नै छाडेरै जान्छ। पर्खिरहेछ जुनले घाम अस्ताइ फेरि तिमी उदाउँछौ भनेर माया दिएर बिर्सी जानेलाई नै म माया दिएरै सम्झिरहन्छु।
पूर्ण राईको म्यानेजर भातकै कुरा गर्छ जतिखेर पनि, टेडी बियर जस्तै भएर।
है।
कस्तो आउँछ अरे भात, कस्तो आउँछ अरे?
औँलै खाइदिउँ जस्तो।
हो,
के पो भनेको थियो अस्ति उहिले?
औँलै निल्दिने
भात खा के अरे औँलै खाउला जस्तो खालके क्या।
औँलै खाउला खालको के अरे त्यो ठाउँको नाम?
नयाँ थका हेर्नुभयो भने चाहिँ कि स्टाफ खाना जस्तो छ होइन, ठाउँ हेऱ्यो भने चाहिँ त्यस्तो not likely होइन, यस्तो तर अलिकति कन्सिडर गर्नुपर्ने खालके छ होइन।
नो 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 एम्बियन्स तर टेस्ट छ टाइपवाला, लोकल टेस्ट।
टेस्ट त फेरि
हेरौँ न अहिले त्यहीँ हो खाना।
सबै ठाउँको थकाली फ्लप हुन्छ त्यो ग्रेभी चाहिँ।
ग्रेभी मात्रै प्लास्टिकमा पोका पारेर लानु पर्यो त्यसो भए।
हुन्छ।
म बजाइदिने क्या हजुर गएर जे भए पनि।
कुन
अघि बजाएको बिर्सिसकेछु मैले।
ट्याङ गर्ने।
ओ जुक्स फुट्नु पऱ्यो है, माल चाहिँ फुट्नु पर्ने हुन्छ है त्यहाँ, डाङडुङ फुटाइदिनु फेरि।
बाबाजी। हेर ल। क्यामेरा देख्छु नि त। स्याबास। हाइटको मात्रै हेरिदिउँ न त एकताल।
मलाई आउँदैन त्यति। क्लिक सुरु भयो।
छिटो लगाइदिएको यार। ल जुक्स, अब धोका दिइहाल्नु भयो होइन, अब ठिकै छ।
मेरो भाइले पुकारो क्या, त्यही भएर।
कसले पुकारो? जेस्परको दाइ है फेरि। ल चलिदिइहाल्नु त, जाने मान्छेहरू छिर्नेहरू छिरिहाल्नु। गाडीमा कुदाइदिउँ क्या हो आज? हाल्दै हाल्दै ओभर लजाउँछ यार यो। ए म त ओभर लजाउँछु झन्। ओ बुद्धु, तिमी चाहिँ खाऊ है, अलिक धेरै खाऊ है भात। डट पेन जस्तै भएछ। एप्स खाइसकेर हामी चाहिँ फर्किँदैछौँ, धरानतिरै फर्किँदैछौँ हामी चाहिँ। यो गर्दा म, पिरो, सुजल, यता ब्रदर, के हो ब्रदर तपाईँको नाम?
आयुष।
आयुष। अनि यता डट पेन हाम्रो जन मेयर नेपालको होइन, अब यो भन्छ बोन मेरो मात्रै हो क्या, बोन मेयर होइन, बोन मेरो क्या। यस्तै छ है हाम्रो चाहिँ ह्याप्सएप्स खाएर। अब भोलि हाम्रो पालो छ। धरान छिर्ने बाटो इटरीदेखि एकदम चिल्लो बाटो है। चिल्लो बाटो भनेको चाहिँ यो हो खासमा रनवे जस्तै बनाइदिएको छ हौ। बलेको देखेको छ कि छैन? बलेको देखिरहेको छ। साह्रै राम्रो बनाइदिएको छ यो बाटो चाहिँ हाम्रो मेयर हर्कराज साम्पाङज्यूले। ब्राइटनेस बढाउनुपर्छ हौ। तरिका के हो यस्तो, के भइरहेको छ यहाँनिर?
के हो यस्तो? आँखामा चस्मा हो कि चस्मामा आँखा हौ?
काला चस्मा।
यो त कालो चस्मा होइन नि केटा, सेता चस्मा। लु प्याकिङ चाहिँ गरौँ न नि।
खै म पनि
ला तेरिका, फेरि यहाँ अनुहारमा चस्मा हो कि चस्मामा अनुहार हो यो चाहिँ?
दुई बहिनी हो कस्तो चस्मा हौ, कसको हौ यो?
मेरै हो नि।
खै खै खै, उता उता मेन मान्छेलाई।
आम्मा, ठुलो बाउलाई खोइ।
कागज नै देख्यो नि मेरोमा त फेरि।
ल यहाँ चाहिँ रहेछ क्या खास हुनुपर्ने।
यहाँ रहेछ अब बेहुली
पक्का हो कि?
लु लु ल, अर्को डेमा आउला जस्तो छ नि त्यो चस्मा।
लिनु जाउँ टाइप्सको क्या अब।
अर्को बेमा आउँछ।
त्यो कागज उकायो भने चाहिँ फेरि आउँदैन, त्यही कागजले नै आउँछ।
कहाँ यो हाम्रो यो पनि कहाँको यहाँ गिफ्ट आएको हो? कहाँ कुन ठाउँबाट?
कहाँबाट आएको यो?
यहीँ हेर यहीँ कागज।
यो कुन बजारको उयोबाट आएको? गाडी आइसकेको छ सर।
म पनि बेलबारी घुम्नु जाउँ कि क्या हो, गाडी फ्रीमा?
है
यो बजारमा आएको होइन।
बेलुकादेखि घुम्ने टाइपको मेला सेला टाइपको हटिया हुँदैन डेमा।
मेला होइन।
म फेरि एक दिएर ढालिदिन्छु नि फेरि प्वाक्कै पारेर।
अर्को भात पकाउनु अरे क्या, सिटी लाउनु अरे।
फाल्टै पावर आउँदो रहेछ त यार चस्मा लगाएपछि त।
अन्त मेरो बहिनी हप्काउँछ।
यो चस्माले चाहिँ मारेको छ। हो नि, डर लाग्यो। ल मेरो भाइलाई स्वागत छ है।
दाइको चाहिँ बिग फ्यान है म।
ल यहाँनिर अब
माया साटासाट।
निना दाइको पनि भ्लग छ नि फेरि।
यस मेरो भाइ। ल ल त्यो।
म पनि यसरी नै बिहे गर्छु एक दिन। एक दिन म चाहिँ रितेशको रुममा जाँदैछु। साथी
के छ जिन्दगी?
कोही धनाइदिइहाल्यो म यहाँ आउनुको एउटा रिजन छ क्या।
के छ? भ्लग है क्या?
पिस हानिदिउँ न यार।
पिस हान्न नि हाम्रो दादा कहाँ
आम्मा कस्तो यार,
त्यस्तो गर, एक घुमेर जाउँ होइन, अर्को आउँछ।
म त्यही घुम्नै नसक्ने भएर हो क्या। कहाँबाट हो?
कस्तो दामी देखेको दाइको भाइ। हामी चाहिँ सोसोमा आइसकेको छौँ।
भाइ खोइ कि रुम कि? रुम कि?